राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल भदौ महिनाको 5 गते बिहीबारको दैनिक राशिफल। मेष राशि। उद्योग व्यापारका कर्ममा सामान्य फाइदा मिले पनि आजको दिन मन खासै शान्त नरहन सक्छ। चिन्ता बढ्ने तथा धनमाल पनि हराउन सक्ने योग रहेकोले सजगताको दरकार छ। स्वास्थ्य केही कमजोर रहन सक्छ। खानपानमा ध्यान दिनुहोला। कसैको अस्वाभाविक प्रलोभनमा नपर्नु हितकर हुनेछ। अनावश्यक खर्च कटौतीका लागि प्रयत्न गर्नु उचित हुनेछ। मित्रहरूसँग मिलाप हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई मात्र 19 पटक उच्चारण गरी अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। खर्च बढ्ने, लेनदेनमा विवाद हुन सक्ने समय हुनाले अत्यन्तै सोच विचार गरेर व्यवहार गर्नुहोला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने दिन छ। नियमित कर्म एवं जागिरमा भने उत्साहजनक समाचारले हर्ष बढाउला। आफन्त मिलनले सुख दिनेछ। धर्म कर्ममा आकर्षण बढ्नेछ। मिठो भोजनको आनन्द मिल्नेछ। बौद्धिक काममा सफलता मिल्नेछ। पारिवारिक सुख बढ्नाले मन उल्लासित रहला। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। दिन सुखदायी रहने देखिन्छ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। व्यापारमा सफलता हात पर्ने र लाभदायी यात्रा गर्ने अवसर पनि मिल्ने देखिन्छ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आस मारेको काम बन्नाले उत्साह जागृत होला। आजको दिन खर्च भने केही वृद्धि हुन सक्छ। महत्त्वपूर्ण कार्यमा अरूको भर नपर्नु उचित हुनेछ। बौद्धिकता र रचनात्मकतामा वृद्धि भई समस्याको समाधान प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। यात्रागत कार्यमा सफलता मिल्ने, मान पुरस्कार प्राप्त हुनेछ तथा शत्रु पक्ष परास्त हुने समय छ। अधुरा काम बन्नाले मन सन्तुष्ट रहला। नोकरी तथा राजनीतिमा विशेष सफलता मिल्ने योग छ। गुरुजनको विशेष सहयोग जुट्नुका साथै धार्मिक अनुष्ठान तथा मङ्गलमय काम सम्पादन हुन सक्छन्। मनोरञ्जनात्मक तरिकाबाट काम बढ्ने देखिन्छ। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहनेछ। पारिवारिक सुख र प्रेमभाव बढ्नेछ। रस रागमा आकर्षण रहला। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। नियमित काममा रुचि बढ्ने र आर्थिक क्षेत्रमा राम्रै प्रगति हुने समय छ। तर आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। गोपनीयतामा ध्यान दिई आफ्नै विवेकले अघि बढ्ने प्रयत्न गर्नुहोला।
निश्चय भएको काम अचानक बिग्रन सक्ने योग रहेकोले सजगताको विशेष दरकार छ। आजको दिन वाद विवादको सामना नगर्नु नै हितकर हुनेछ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घिणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, नयाँ कामको सुरुवात खासै राम्रो नभए पनि नियमित कर्म एवं व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने समय छ। कीर्तिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर जुर्ने देखिन्छ। तथापि आज आगो तथा मेसिनरी सामग्रीबाट जोगिनका लागि विशेष सजगता अपनाउनु हितकर होला। साथीहरूको सहयोग मिल्नेछ भने प्रेम भावमा वृद्धि होला। विपरीत लिङ्गीको सहयोगले कार्यगति बढ्ने योग छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहने देखिन्छ। तपाईले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ भने धन आर्जनको दृष्टिले राम्रो समय छ। सार्वजनिक कार्यमा व्यस्तता बढे पनि मान सम्मान मिल्ने देखिन्छ। आरोग्य बलमा वृद्धि होला। साहसिक काममा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, नयाँ कामका स्रोत फेला पर्ने तथा एउटै कामबाट दोहोरो लाभ मिल्ने समय छ। अप्रत्याशित लाभ हुने देखिन्छ। पढाइ लेखाइमा प्रगति हुनुका साथै नयाँ ज्ञान सिक्ने मौका जुर्ला। विशेष योजनाहरू बन्न सक्छन्। खर्च नियन्त्रणका लागि सजग रहनु उचित हुनेछ। आफन्तजनको साथ सहयोग प्राप्त हुनाले पराक्रम बढ्ला। आरोग्यता रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पीडा दिनेहरू सक्रिय रहने, अनावश्यक झमेलाले पछ्याउन सक्ने समय रहेकोले नयाँ काममा हात हाल्न केही समय पर्खनु उचित होला। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। महत्त्वपूर्ण योजना अघि बढाउने सोचमा हुनुहुन्छ भने केही समय थाती राख्नु उचित हुनेछ। मान प्राप्ति र मिठो भोजनमा रमाउने योग छ। खेलकुद, भ्रमण जस्ता क्रियाकलापमा मन आकर्षित रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, प्रतिभा देखाएर अवसर हात पार्न सकिने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट राम्रै लाभ उठाउन सकिएला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ नै हुने देखिन्छ। नियमित कर्मप्रतिको लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। आरोग्य बल बढ्नेछ। साथीभाइको सहयोगले दायित्व निर्वाहमा बल दिनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय छ। सोचेभन्दा बढी नै लाभ हुने देखिन्छ। भौतिक साधन जुट्नेछन् भने निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। व्यापारमा पनि फाइदा हुने योग छ। काममा मातापिताको सहयोग प्राप्त होला। राम्रो कमाइका कारण सुख मिल्नेछ। मिठो भोजन प्राप्त होला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्ने देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, अरूलाई प्रभावित पारेर काम लिन सकिने समय छ। मेहनत गर्दा विशेष सफलता प्राप्त होला। कर्मबल बढ्नेछ। नियमित कार्यमा पनि प्रशस्तै मन जाला। सुखद यात्राको साथै धनार्जनको योग छ। दाम्पत्य जीवन सुखद रहला। आफन्तको साथ मिल्नेछ। लेखन प्रकाशनसित सम्बन्धित काममा विशेष सफलता हासिल होला। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, लामो यात्रामा जानु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला।
सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नो फुर्सदको बेलामा, आफ्नो बिदाको बेलामा आफ्नै घरमै बसी बसी तिनै नम्बरलाई डायल गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र तुरुन्तै हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने ढिला नगर्नुहोला। हस्त, राधे राधे, शुभ दिन।